दुनिया भागती है रफ्तार में, हर कोई अपनी दौड़ में, भूल गए हैं हम इंसानियत, खो गए हैं अपने रास्ते में। लेकिन रुक जा जरा सुन मेरी आवाज, नेकी की रफ्तार बदल दे तेरे सांस, दिल में जगा दे प्यार का सुरूर, ये जिंदगी का असली नूर, असली नूर।
आमाम।
मुस्कुराहट दे दे जा कोई दिल में जलाना, उम्मीद का दिया दिल में जलाना, ये है जिंदगी का असली जादू।
हामी आज चाहिँ सरसफाइ कार्यक्रम बर्मनगर चोकदेखि क्याम्पसम्म सुरु गर्दैछौँ र अब हामी सम्पूर्ण यो सरसफाइ कार्यक्रममा लाग्यौँ।
कार्यक्रम यो हाम्रो आदरणीय पास्टर राजु दाई हुनुहुन्छ। दाई, आज खास विशेष के कार्यक्रम यसो भन्नु
हुन्छ, धन्यवाद छ भाइलाई। यो कार्यक्रम चाहिँ यो क्रिसमसको अवसर पारेर हामी क्याम्प मण्डली परिवारले सरसफाइ कार्यक्रमको आयोजना गरेर हाम्रो बर्मनगर चोकदेखि हाम्रो गाउँ क्याम्प अनि दबदबे घारी अनि विभिन्न ठाउँमा भएका यो प्लास्टिक जन्य फोहोरहरूलाई जम्मा गर्दै सफा गर्ने योजना गरेका छौँ। र त्यही क्रममा हामी मण्डली परिवार मिलेर यो कार्यक्रमलाई आयोजना गरेर हामी बर्मनगर चोकदेखि चाहिँ यो सरसफाइ कार्यक्रम गर्दैछौँ। अनि जसरी यीशुले संसारमा भएका पापी मानिसहरूलाई प्रेम गर्नुहुन्छ र पापमा फँसेकाहरूलाई पापबाट छुटकारा गर्नुहुन्छ, सफा गर्नुहुन्छ, अनि त्यही उपलक्ष्यमा त्यही अवसर पारेर हामीले पनि हाम्रो वरिपरि भएका फोहोरहरूलाई सफा गर्ने भनेर हामी आइपुगेका छौँ। हस् त, धन्यवाद छ भाइ।
हुन्छ? हाम्रो दाईलाई धेरै धेरै धन्यवाद। अब हाम्रो फोहोर टिप्ने कार्यक्रम सुरु भइसकेको छ, हेर्दै गर्नुहोला आजको कार्यक्रम कस्तो हुन्छ। हेलो हेलो, जय मसीह सबैजनालाई। हामी चाहिँ आज तपाईँहरूको बिचमा उपस्थित भइसकेका छौँ र हाम्रो घरको अगाडि छौँ। यो चाहिँ हाम्रो घर छेउमा चर्च छ अनि हाम्रो बजेले रोप्नु भएको यो सुपारीको बोट छ। अनि आज चाहिँ विशेष कार्यक्रम चाहिँ यो चाहिँ विशेष क्याम्पा हो, क्याम्पा। अनि हामी बर्मनगर चोकबाट झन्डै 3 किलोमिटर जति अथवा 2.5 किलोमिटर जति हामी सरसफाइ कार्यक्रम गर्नेवाला छौँ। आजको कार्यक्रम कस्तो हुन्छ हेर्नुहोला है त। के छ दादा?
ठिक छ, ठिक छ।
ठिक छ। अनि के हो आजको कार्यक्रम?
आज कार्यक्रम यसो हिँडडुल गर्ने कार्यक्रम हो।
हिँडडुल गर्ने मात्रै हो?
हो।
माइक यहाँ छ हो।
हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गरौँ। सर्वशक्तिमान तपाईँ जीवित परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समय अनि यो अवसर हामीलाई दिनुभएको लागि। अनि क्रिसमसको माहौल छ, तपाईँ जन्मनु भएको यो अवसर।
अनि यता हाम्रो इरेस हुनुहुन्छ। अनि यता हाम्रो बाजे पनि हुनुहुन्छ। हाम्रो बाजेहरूले सरसफाइ यहाँनिर जतिवटा फोहोरहरू छ हाम्रो दिदी हुनुहुन्छ। हाम्रो दिदी पनि सरसफाइमा लागिरहनु भएको छ। अनि यता हाम्रो अर्को टिमहरू पनि हुनुहुन्छ, शर्मिला तामाङ हुनुहुन्छ। अनि यता बजेहरू, आन्टीहरू, उहाँ चाहिँ फुलमाया गुरुङ हुनुहुन्छ। सरसफाइ कार्यक्रम हाम्रो बाजे, अनि हाम्रो बाजे पनि हुनुहुन्छ यहाँ सरसफाइमा एकदमै। अनि हाम्रो यता के अरे सम्झना पनि छ, हाम्रो पास्टर दाई पनि हुनुहुन्छ। अनि यता मिलन गुरुङ, अनि यता आन्टी हुनुहुन्छ, अनि यता हाम्रो भाइ बहिनीहरू पनि सरसफाइमा लागिरहेछ। ल हाम्रो सरसफाइ कार्यक्रम एकदमै भव्य रूपमा सुरु भइसकेको छ। बर्मनगरदेखि लिएर क्याम्पासम्म। ए फोहोरहरू हेर्नुहोस् यहाँनिर, यी कागजहरू, यहाँ प्लास्टिकहरू, यस्तो विघ्न फोहोरहरू छ। अनि यो फोहोरहरू टिप्ने कार्यक्रम चाहिँ हाम्रो यहाँ बढ्दो पत्रकारमा म क्यामेराम्यानमा पिटर गुरुङ छु। अनि ल हाम्रो भाइले ल बोराहरू, हाम्रो बोरा एकदम अभाव होला जस्तो छ है यहाँनिर। अनि हाम्रो शर्मिला तामाङले बोरा भर्नै लागिसकेको छ। ल अनि यहाँ फुलमाया, फुलमाया, ल आमा हो, ल ल कस्तो कस्तो फोहोर टिप्छ हेर्नु होला तपाईँहरूले। ल हेर्नु त, हो एकदम हानिकारक फोहोरहरू, आमा फोहोर। ल अनि आशिष गुरुङ, अनि यता हाम्रो भाइले बोरा थाप्दै हुनुहुन्छ। भाइको नाम के हो? अनि यता आन्टी हुनुहुन्छ, अनि यता हाम्रो निशा गुरुङ हुनुहुन्छ। एकदम कस्तो कस्तो फोहोर भेट्यो? ल यस्तो यस्तो फोहोरहरू एकदम यी। अनि हाम्रो इरेसले झन् कोकहरू जुसहरू सबै कोकहरू खाएर यसरी फालेको रहेछ। ल गाडीलाई नै बाटो छोडिदिनु पर्छ होला। फोहोर सायद हाम्रो बोराहरू अपुग होला जस्तो छ। फोहोर चाहिँ एकदमै निकै धेरै नै फोहोरहरू हामीले भेटेको अवस्था छ। हजुर हजुर
आज हामी चाहिँ यसो सरसफाइ गर्ने बेलामा यार तपाईँ यार यसो टाढा टाढा हिँड्ने हो भनेको।
हजुर। अनि आज एकदम फोहोरहरू एकदम व्यापक रूपमा रहेछ, के भन्न चाहनुहुन्छ?
सफा गर्दैछु। यो चाहिँ अब गाउँ सफा गर्नलाई हामी चर्चबाट चाहिँ उपस्थित भएको छ।
हजुर मास्क खोल्नु न, मास्क। डराउनु भयो क्या तपाईँ?
म डराएको छु नि।
ए
अनि जेन्जी टोलीले अनि आक्रमण गरेपछि डराउनु पर्दैन, अलि डराउनु पर्यो नि त।
हो। ल आजको कार्यक्रममा एकदम खुसी लाग्यो मलाई है।
एकदम रमाइलो।
यसरी फोहोरहरू चाहिँ एकदम धेरै रहेछ यहाँनिर। अनि म पत्रकार क्यामेराम्यानमा पिटर गुरुङ हुनुहुन्छ, अनि यता माइकिङमा हाम्रो के अरे तपाईँको नाम?
विकास।
ए विकास तामाङ हुनुहुन्छ। ल भन्नुहोस्।
एकदम खुसी छु आज सबैजना मण्डली परिवार सबैजना भेला भएकोमा।
हजुर।
अनि यसो सफा गर्दैछु हामी बर्मनगरदेखि।
ए ल हजुर, ए फोहोर, ल धन्यवाद।
ल धन्यवाद।
ल अब हाम्रो भाइले फोहोर बोक्न नसक्ने अवस्था भइसकेको छ। बोरा ल फोहोरहरू के के पायो, के पायो?
कभरहरू, रेडबुलहरू अनि गिलास अनि बिस्कुट होला, चिजबल।
रेडबुल, गिलास, बिस्कुट, ल पोको पाएर ल अहिले हामी क्याम्पामा गएर खानुपर्छ। हाम्रो भाइले फोहोरहरू सबै टिपेको छ। ऊ यो पनि ऊ त्यो ऊ त्यो पनि ऊ।
किलिमको चिजबल, किलिमको, यी किलिमको।
ल
हामी चाहिँ यहाँ प्लास्टिक मुक्त घोषणा गरेर हामी यता चाहिँ प्लास्टिकको लागि प्लास्टिकहरू चाहिँ फाल्नुपर्छ भनेर चाहिँ हामी सरसफाइ कार्यक्रममा।
ल एकदम एकदम। ल हाम्रो पुरै झाडीभित्र भित्र पनि छिरेर फोहोरहरू फालिरहेको अवस्था छ। अनि हाम्रो एकदमै समाजसेवी हाम्रो आन्टी पनि हामीसँग हुनुहुन्छ, अनि यता दिदी पनि हुनुहुन्छ। के भयो, के भयो? बाजेको लुङ्गी फुस्किसक्यो अरे। ल ठिक छ, ठिक छ, ल भएन। हेलो गाइज, म चाहिँ अहिले अब यो हाम्रो यो विशेष कार, एकदमै दामी कार हो, यो कार चलाउनेवाला छ। अब के हुन्छ,
सरलाई के मास्कहरू चाहिन्छ कि चाहिन्न हौ?
क्लच प्लेट
हिरो बनाएछ सर त अब के मक्स चाहिन्छ कि चाहिँदैन?
ओ सर, मास्क चाहिन्छ चाहिन्न?
फुल क्लोज हिँड्ने।
मास्क हेर्ने कि नहेर्ने हौ सर?
के हो यो?
ल छुराउ छुराउ
ए तेलै छैन,
तिमी जाने होइन?
अलिकति उता बस, खतरा ड्राइभर हो म फेरि अहिले। हो त्यति ओके। यो पाङ्रा भन्दा चाहिँ अलिक उता। 1 2। होइन काहीँ होइन हौ। ए गियर त यता पो रहेछ। ल है गयो है दाजुभाइहरू। ल अब झ्याप्प गरेर यो अगाडि, अब पछाडि, पछाडि हेरे कोही छ कि छैन। वा सक्यो मैले नि। ल बाजे जय मसीह। ल
बाजेलाई
ओहो जय मसीह।
हो हो ल स्वागत छ तपाईँलाई।
फोहोर लाग्छ किन
यो कुन ड्रेस हो यो?
ना यो
किस्मतमा लानुभन्दा अगाडि फोहोर होला नि फेरि।
कुन ड्रेस भनिदिनु त?
यो कुन ड्रेस हो बाजे?
गुरुङ हो।
गुरुङ ड्रेस हो।
अँ हजुर।
तपाईँ गुरुङ हो? होइन होला गुरुङ त
ए धेरै कुरा नगर्दा यी के पो हो?
सिधै दिएन होइन, सिधै दिएन नि होइन, डर लाग्यो।
ओइ डर लाग्यो मलाई त।
तपाईँ त जानु हो न, मसँग त जान्छु भने।
हिजो त खुकुरी ल्याएको थियो, आज के हो यो?
हजुर यो पच्याक।
आज के हो यो? पच्याक खोडा हो।
अँ
हिजो त खुकुरी दिएको थियो।
सिधै दिएन होइन।
ओ
देख्यो।
ल न्यार न्यार गरी यो दियो है तपाईँलाई।
ल ल ल यो कहाँ लगाउने नि?
बुढो बाजेले त
हातमा लगाउनु।
चस्मा हेर्नु नि बाजेको चस्मा।
यत्रो खोडा हो त्यो।
ओहो यो यसरी हो लगाउने?
हो ल मलाई नि दिनु ल, झ्याप्पै लगाएर ग्लोभ्स।
उहाँहरू दुईजना चाहिँ सरसफाइ प्रोग्राममा जान लागेको। उहाँहरू दुईजना चाहिँ सरसफाइ प्रोग्राममा जान लागेको, तर हिरो बनेर आएको छ, हिरो बनेर आएको छ। हेर्नु त यहाँ, तपाईँलाई कस्तो फिल हुँदैछ?
मलाई दामी दामी फिल भइरह। अब फोहोर भनेकै हाम्रो एउटा
पहिला भनेकै हाम्रो साथी हो।
फोहोर। आज हामी उहाँ बर्मनगरदेखि फोहोर उठाउने कार्यक्रम छ। मास्क पनि रहेछ। अब हिरोलाई फेरि मास्क लाउनु अलि नसुहाउला है।
ए यो औँली चाहिँ कता हो नि?
यो लाउने चाहिँ यहाँ हो हातमा। तपाईँ कस्तो फिल हुँदैछ बाजे? कस्तो हुँदैछ तपाईँलाई फिल?
मलाई एकदम मजा ठिक्कै हुन्छ। ए यो उल्टो त भएन?
उल्टो भएछ बाजे।
हाम्रो बाजे र अनि दाई चाहिँ उहाँ हिरो बनेर जान लाग्नु भएको छ। त्यो नि सरसफाइ प्रोग्राम। हाम्रो टिम चाहिँ यहाँ छ है। मिलन, तिमीलाई कस्तो फिल हुँदैछ?
एकदम डक्टर डक्टर
सर्जन।
चक्कु के छ त यहाँ थियो कि म डक्टर अब क्याम्पाको एकदम चल्दो बल्दो डक्टर।
बाजे र मेरो एउटा फोटो खिच्नु पर्ने हो कि यार।
अनि यसो मान्छेको केही भएछ कि भनेर के मान्छे घाइते हुन्छ नि सिलाउन।
उहाँहरू चाहिँ दुईटा हिरो, हिरो नम्बर 1 र हिरो नम्बर 2, एउटा पेन्सनवाला एउटा पिआरवाला।
ल अब एउटा हाम्रो बाजे र मेरो फोटो खिच्छ। ए ल फोटो खिच्देऊ, त्यो एकछिन अफ गर। ल झ्याप्प लाएर है, झ्याप्प लाएर। कति ठुलो त। हेलो गाइज, यो चाहिँ क्याम्पा चोक हो है। हामी चाहिँ फोहोर टिप्न जाँदैछौँ। आज बाजे भाइरल हुने भयो यार।
बाजेले खोडा लिएर हिँडे है, खोडा जाँदैछौँ, रमाइलो भइराखेको छ। यहाँ बोराहरू ओछ्याएर बसेको छ यहाँनिर एकदमै। स्वागत छ तपाईँलाई, एकदमै राम्रो काम गर्नु भएको छ। राजा का राजा कौन है कौन है दुनियाँ का बादशाह। गनगन नगरिकन टिप्ने हो के?
हो र।
चक्लेट पाएछ मैले। हजुर, फोटो त भएन, भिडियो मात्रै छ। Hello guys, welcome back to my channel. आज चाहिँ तोरीबारीमा मेरो शुभ बिहानी चाहिँ आज तोरीबारीबाट सुरु हुँदैछ। यो तोरीबारी यो शुभ बिहानीमा स्वागत छ तपाईँहरू सबैजनालाई। ल है गाई गोरुहरू, ल ल है।
हाई गाइज, हामी चाहिँ यहाँ सरसफाइ कार्यक्रममा हिँडेको। उहाँ हेर्नु यो तोरीबारी हो अनि हाम्रो चाहिँ यो प्रोसेस चल्दैछ है। हाम्रो दाइ हुनुहुन्छ एक्साइटेड धेरै नै, उहाँ बोरा बोकेर हिँड्नु भएको छ बल्ल। अनि यिनीहरू चाहिँ गफाडीहरू।
मिलान गुरुङबाट मनिषा गुरुङको हातमा आइसकेको छ यो डेट चाहिँ।
सरसफाइ प्रोग्राम चलिरहेको छ, तर यहाँ सबैजना हिरो हिरोनी पल्टेर छ। यहाँ चाहिँ हाम्रो पिटर दाई हुनुहुन्छ, अल्छी दाई, कमेडी दाई, यति कमेडी गर्नुहुन्छ। अनि यहाँ पास्टरको छोरी क्यामेरा मात्रै बोकेर हिँड्ने भन्न खोजेँ।
कसैले गरे छैन यहाँ।
आप कहना क्या चाहते हो?
मैले केही नै।
बिबिसा कस्तो कस्तो फिल हुँदैछ?
कस्तो न कस्तो
एक्सप्लेन गरिदेऊ न।
थाहा छैन, मलाई एक्सप्लेन गर्न आउँदैन। हा न।
हेर्नु गाइजहरू यहाँ चलिरहेको छ। तपाईँलाई ब्याग बोकेर सजिलो भयो अहिले?
ठिकै छ मलाई,
ठुलो स्वरले बोल्नु न।
ठिकै छ मलाई।
हो, यसरी बोल्यो भने मात्रै सुनिन्छ यहाँ। अनि यहाँ चाहिँ आमा दिदी बहिनी टोली, यहाँ चाहिँ पिटर दाई।
मेरो ब्याग त्यत्तिकै बोकेको हो र है, मेरो ब्याग त्यत्तिकै बोकेको हो र, हेर्ने हो।
कलम पाएँ मैले, यहाँ फोहोरमा हालिदिनु।
मेरो ब्याग यस्तो छ।
आमा हात्ती हात्ती रहेछ। ल म भागौँ भागौँ, पैसा पैसा आए, पैसा आयो हामीलाई। कस्तो फिल हुँदैछ?
रोकै चिकन खाँदैछु।
ल मिलन।
म त अघिसम्म साउन्ड सिस्टम बोकिरहेको थिएँ, त्यो फुच्चेले बोकेर लिएर गएर न त म डेन्जर डेन्जर गीत बजाउने। हेलो गाइस, तपाईँलाई स्वागत छ। म सुदन गुरुङको भाइ मदन गुरुङ बोलिरहेको छु। तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। यतापट्टि हुनुहुन्छ मिराज
मिलन my best friend
ढुङ्गानाको भाइ इरेश ढुङ्गाना। रोक्नुहोस् है, रोक्नुहोस्, चिकन खाँदैछु।
यो पातकीहरूसँग बोल्नुहुन्न गाइजहरू। मनिषा कस्तो फिल हुँदैछ?
यो डेक सकिएको छैन कि?
एकदम राम्रो,
हट्न ओइ ए मोटे।
एकदम रमाइलो। गर्मी पनि भइरहेको छ योले कपडाले गरेर।
अनि अरू केही भन्न चाहनुहुन्छ?
घर गई खिचेर खाना मलाई
यिनीहरूलाई चाहिँ केही पनि दिँदैनौँ हामी, केही पनि दिँदैनौँ, केही पनि दिँदैनौँ हामी।
हामी मोमो खान्छ, मोमो मोमो मोमो।
हेलो, ए तपाईँले त मेमोरी फुल गर्छ क्या है?
ल अब भाइरस।
ला गाइज, अब के बोल्ने होला है? हामी फोहोर उठाउँदैछौँ, क्यामेराम्यानमा शारदा तामाङ।
ल ल गाइजहरू अहिलेको लागि एन्ड गरिदिन्छु।
तिमी उता जाऊ, त्यो आँपको चरम छ, अब त्यहाँ सबैजना आउँछ।
कपडा अड्किने बेलामा
गाइज हामी चाहिँ यहाँ विश्राम गर्न आएका छ। ऊ चाहिँ सम्झना, अनि हामी चाहिँ यहाँ विश्राम गर्दैछौँ।
सबैजना यहाँ विश्राम गर्न आएका छौँ। अनि हाम्रो हिरो दाई कता हुनुहुन्छ? हिरो दाई कता हुनुहुन्छ? हिरो दाई, हिरो दाई सन्चै हुनुहुन्छ?
हजुर एकदमै सन्चै। अब घामले मलाई पोल्दैन, बरु मैले चाहिँ घामलाई पोल्छ।
तपाईँलाई घामले पोलेको छैन? ओ
अनि अब हामी चाहिँ यहाँनिर अब एकछिन रेस्ट गर्छौँ, सरसफाइ कार्यक्रम गर्दैछौँ। खोइ खोइ नाचेको खोइ ल सबैजनाले। नाचौँ ल नाचौँ। ल ल अब नाच्दै फोहोरहरू टिपाम है। अगाडि नजा, अगाडि नजा। अहै अहै।
दुनिया भागती है रफ्तार में, हर कोई अपनी दौड़ में। भूल गए हैं हम इंसानियत, खो गए हैं अपने रास्ते में। लेकिन रुक जा जरा सुन मेरी आवाज, नेकी की रफ्तार बदल दे तेरे सांस, दिल में जगा दे प्यार का सुरूर, ये जिंदगी का असली नूर, असली नूर। मुस्कुराहट दे दे जा कोई दिल में जलाना उम्मीद का दिया, दिल में जलाना ये है जिंदगी का असली जादू। हाथ बढ़ा दे कभी किसी को, मुस्कुराहट दे दे जा कोई, दिल में जलाना उम्मीद का दिया, ये है जिंदगी का असली जादू। लेकिन दिल का दिया।
यहाँ कुखुरा काटिरहेको रहेछ। कति रुपियाँ किलो हो? 340 हो। ल ठिक छ त्यसो भए। ल सरसफाइ हुँदैछ, हामी यहाँ आइसकेका छौँ क्याम्पा चोकमा। हाम्रो दिदीले बोरा थाप्दै हुनुहुन्छ। यो चाहिँ क्याम्पा चोक, सरसफाइ हुँदैछ। जरा गाडेर आत्मामा माथि उड्ने पुस्ता हौँ हामी, आत्मामा उड्ने पुस्ता हौँ। गाइज अहिले चाहिँ हामी सरसफाइ गरेर दबदबे घारी आइसकेका छौँ।
दाइ मलाई नि ल, खै म त
हजुर, अनि उहाँ चाहिँ कमला हुनुहुन्छ।
म धेरै फोहोर टिप्दैछु।
ल यो माइक हातमै समाउनु।
यो कहाँ यसरी। हेलो गाइज, मेरो नाम कमला हो। के अरे हामी चाहिँ यहाँ फोहोर टिप्न आएको छौँ। यति छ भने धेरै फोहोर चाहिँ मैले टिपेको छ, तर फोहोर लिने व्यक्ति चाहिँ यता हुनुहुन्छ मोटी। अनि अरू के भन्ने भेना, तपाईँ के भन्न चाहनुहुन्छ?
म केही चाहन्न
ल म सोध्नु न, क्वेसन गर्नु न।
फोहोर गर्न आएको ठुस ठुस।
कस्तो लाग्यो आज सरसफाइमा आउँदै गर्दा?
एकदम रमाइलो लाग्यो, 3-4 वर्षपछि टिपेको, यता धेरै खुसी छौँ।
हो, अनि कहाँ कहाँ फोहोर टिप्नु भयो आज?
आज गैरबारी, क्याम्पा, दबदघारी, वर्णनगर अनि सबै ठाउँमा।
अनि फोहोर फोहोर फोहोर
प्याराडक्सबाट गाइजहरू, प्याराडक्स भनेको त बुझ्नु होला है, प्याराडक्सबाट धेरै फोहोर उठाइछ।
ल
फोहोर टिप्नुको उद्देश्य चाहिँ खास के हो तपाईँहरूको?
हाम्रो
सेवा त्याग भन्ने,
उद्देश्य भनेको यो सर, उद्देश्य फोहोर टिप्नुको हाम्रो उद्देश्य चाहिँ के अरे, अब गाउँघर सरसफाइ गर्नु पर्यो,
ल हो, गाउँघर सरसफाइ,
परमेश्वरको सुसमाचार सुनाउने
सुसमाचार सुनाउने भन्दा पनि के होला, के भन्छ है,
गाउँघर सरसफाइ हुनु पर्यो।
एकदम सरसफाइ हुनु पर्यो।
सरसफाइ बनाउने हाम्रो
हाम्रो उद्देश्य होइन, हाम्रो उद्देश्य हो एकदम सफा राख्नुपर्छ भन्ने, सेवा नै धर्म हो।
सेवा नै मेवा हो।
ए मेवा चाहिँ खोलिदिने हो। अनि अरू
अनि मासु भात पाउँछ
फेरि
अनि
अनि हाम्रो बिचमा यहाँ सरु पनि हुनुहुन्छ।
के बोल्न चाहनुहुन्छ हजुर? फेरि दाइ यसलाई काट्नुपर्छ फेरि यो भिडियोलाई।
ल ल, फोहोर टिपेर
ओइ भाइ बहिनीहरू फोहोर टिप न, म फोहोर टिप्छु के? होइन होइन म टिप्छु। ल दाइ देखाउनु त।
फोहोरहरूमा
दाइ म नदेखाउनु लाज लाग्छ कि नाम भन्नै, तपाईँ हेरिदिनु न हजुर।
उतार
अनि अरू यति हो?
तपाईँहरू लगभग कतिजना छ फोहोर टिप्नलाई?
हामी कतिजना छौँ? 20-30 जना छौँ होला सायद।
हो, ल एकदम खुसी लाग्यो।
हजुर एकदम खुसी छौँ हामी, 14 पाउँदा दुखी होइन, एकदम खुसी छौँ। 3 वर्षपछिको आएर पनि यता पो मिलाएर भन्दो रहेछ हौ।
माइक देऊ न।
ल सरू के बोल्नुहोस् माइकमा?
त्यो त 3 वर्षपछि आएर पनि यसरी सरसफाइ कार्यक्रममा तपाईँहरूसँगै जोडेर यसरी सरसफाइ गर्नु पाउँदा एकदम धेरै खुसी छु म चाहिँ।
ल दाइ यति नै भन्न चाहनुहुन्छ अरे। ल हजुरको माइक लिनु।
हो, ल ल, एकदमै एकदमै यो चाहिँ दब्दे घारी आइसक्यो, हाम्रै गाउँ आफ्नै ठाउँ। अनि हाम्रो बिचमा प्रसाद दाई पनि आइसक्नु भएको छ, हाम्रो बम्बे दाई पनि आइसक्नु भएको छ सरसफाइ कार्यक्रममा।
भएन।
ल अब हाम्रो कार्यक्रम चाहिँ भ्याउन भ्याउन आँटेको छ। यो चाहिँ दब्दे घारीको डाँडा हो। अब हाम्रो कार्यक्रम भ्याउन भ्याउन आँटिसकेको छ है त। ल
हावाहुरीमा
हावाहुरीमा हावा त
ल 1 2 3 भन्नु न।
क्यामेरा भइसक्यो।
गाइजहरू मैले के भेटेँ, त्यो चरा हो, चरा आउनु आउनुहोस् आउनु आउनु आउनुहोस् नि, हेर्नु है चरा हो, चरा हेर्नु त, टाउको नभएको।
कस्तो चरा हो यो?
हेर्नु गाइजहरू, टाउको नभएको चरा मैले भेटाएको छु है। यो चाहिँ म पिटर दाईलाई हस्तान्तरण गर्न चाहन्छु। लाउनु
धन्यवाद तपाईँले चरा दिनुभएको लागि। एकदमै राम्रो चरा छ है यहाँ। ओहो, चरा चरा चराको टाउको पोलेर खानुपर्छ, पोलेर कमलाले खान्छ है यो चरा चाहिँ। अब झ्याप्पलाई नखाने, मरेको होइन, जिउँदै हो के?
छि मरेको हो। छ्या।
यस्तै हो यो चरा, यस्तै हो के, यस्तै हो के?
नछुन के?
के गर्नु गाइजहरू, यस्तै हो,
सरू छि टाउको पो रहेछ अझ।
के गर्नु गाइजहरू यहाँ। ए
अब नि म गोजीमा हालिदियो, यतिखेर नखाने।
ल
मेरो पनि गोजीमा हालिदेऊ ल।
धेरै नल्याइ पुग्दैन।
चक्लेट पनि ल्याएर दिइसकेका छौँ हाम्रो बिबिसाले। कतिको किन्नु भयो?
पसको के?
ल हाम्रो यहाँनिर फोहोरहरू फालिराखेको छ। अनि हाम्रो डेस्टिनेसन आइसकेको छ। यहाँ सबैजनाले फोहोर ल हालम हालम हालम, ल फोहोरहरू मोबाइलहरू सबै यता हालम।
मोबाइलहरू सबै यता हाल है।
यो गोवा फाल्ने नफाल्ने दाजु?
यो घरमा लगेर राख एउटा त्यो सिसामा टक्क उस गरेर मैले यति सालमा चाहिँ फोहोर टिपेको हो भनेर।
ओइ चुरोट खाने मान्छेहरू पनि लाइटर लिएर आऊ यहाँ।
हो? ए हस्, म पनि फाल्छु जा। थिएन पसिना। आन्टी यसको हातमा दिइदिनु त।
बोतल पड्किन्छ है गाउँले हो। ल
पसिना यसमा धेरै काम मैले गर्यो।
ल हामी फाइनली है झ्याप्प लाएर हामीले कामहरू समाप्त गऱ्यौँ।
आज चाहिँ हामी सरसफाइ कार्यक्रममा एकदम सफल तरिकाले गरिसकेका छौँ। हामी सबैजना यहाँ सरसफाइ गरेर यहाँसम्म आइपुगेको छ। धन्यवाद छ हाम्रो मण्डलीको परिवारहरू सबैजनालाई। हाम्रो पास्टर बुवा पनि हुनुहुन्छ यहाँ। नआउने परिवारहरूलाई पनि धन्यवाद छ, किनभने यहाँ जलाइसकेको छ। यो सबै हामी फोहोरहरू टिपेर ल्याएर यहाँ जलाइसकेका छ। हामी कुनै ठाउँमा प्रदूषण गरेको छैन। धन्यवाद छ परमेश्वरलाई। यति नै हो।
एकदमै खुसी लाग्यो र खुसी हाम्रो कार्यक्रमहरू चाहिँ सबै सफल भइसकेको छ। अनि कतिजना ट्र्याक्टरमा बसिसकेको छ, यहाँ आगो लगाइसकेको छ। हजुर हजुर, ल तपाईँलाई धेरै धेरै धन्यवाद कमला, आइदिनु भयो।
धन्यवाद तपाईँलाई मलाई माइक दिनुभएकोमा। गर्मी भयो त्यो के अरे आगोले। ओहो तपाईँको हात धेरै फोहोर भएछ।
मास्कको हो यो।
केमिकलहरू हो क्या।
अब के बोलौँ दाजु?
हजुर।
नबोलौँ है।
माक्सी फालिदिनु झिकालेर।
मास्क निकाल्नु।
है, मलाई चिनी चिन्दैन। ए कालो आया, कालो देख्यो होला है, तर मलाई
दिनु त।
कति राम्रो देखेको यार,
गोरो आउनुपर्छ है, फेरि एडिट गर्नुपर्छ नि फेरि।
गोरो देखेको यार।
हो ल भयो।
है, कति गोरो देखेको है, राम्रो देखेको।
हो ब्याट्री लो भइसक्यो।
ब्याट्री त 2% भइसक्यो। ल ल, के छ गाइजहरू, कामहरू सक्यो होइन?
काम गर्ने मान्छे भविष्य काम।
ल बाई बाई,
ब्लग हाल्ने यो, ब्लग हाल्ने यो।
भोलि बिहान आउँछ। ल बाई बाई, ल ल बाई बाई, ल बाजे बाई बाई, ल बाई बाई।
हेर्न म यो समातिरहेछ अन्त के को भाइ भाइ।
ए हो र, ए ल समात्नु, ल समात्नु। ल दाइ अन्तमा ल बिट टुङ्गाइदिनु पर्यो।
हुन्छ, धन्यवाद छ सम्पूर्ण मण्डली परिवारलाई। आजको हाम्रो सरसफाइ कार्यक्रम एकदमै आशिषमय भयो प्रभुको अनुग्रहबाट। सबैजनाले एकदमै हामीलाई साथ पनि दिनुभयो र सबै कुराको लागि एकदमै धेरै धन्यवाद छ। सम्पूर्ण मण्डली परिवार, दाजुभाइ दिदीबहिनीहरू सबैलाई धन्यवाद छ। हवस् त, धन्यवाद।
ल धन्यवाद बाजे, ल ल बाई बाई, ल सबैजनालाई बाई बाई।
धन्यवाद।